होइन। अब तर धुलिखेल जाने प्रोसेसमा यदि त्यो मान्छेले उसको उनकी छोरी तरुनी, हामीलाई के को दोष होइन। मलाई त्यतिखेर कसैले मलाई आएर के छ के छ नानी भनेर यसरी मेरो काँधमा आएर यसरी मलाई सुमसुम्याउँछ भनेको त्यो चाहिँ हर्यासमेन्ट रहेछ भन्ने कुरा मैले अहिले 4-5 वर्ष अगाडि मात्र बुझ्दैछु कि है। को ब्याङ्कर त, को मान्छे हो त यो भनेर, यो हो कि त्यो हो कि त्यो हो कि भन्ने खालको एउटा मि टु मुभमेन्ट मेरो लागि आफैमा एउटा प्रश्न जस्तो भएको छ, यो मुभमेन्ट हो कि मोमेन्ट हो भनेर पहिलो प्रथम त। र नेपाली हलिउडदेखि लिएर लास्ट 2017 अक्टोबर 5 मा चाहिँ एलिसा मिलानोले चाहिँ सुरु गरेको मुभमेन्ट, सुरु त पहिला नै तराना बर्कले गरिसक्नु भएको थियो a decade ago, but last year Alyssa मिलानोले गरेपछि चाहिँ यहाँले भन्नुभएको जस्तै एकदमै यसले मूर्त रूप लिन सक्यो हलिउडमा र त्यस पछाडि बलिउडमा पनि यहाँले पक्कै पनि अपडेटेड हुनुहुन्छ नै होला, तनुश्री दत्तादेखि लिएर होइन थुप्रै एक्ट्रेसेसहरूले चाहिँ धेरै वर्ष अगाडि भएको आफूप्रति भएको यौन दुर्व्यवहारलाई लिएर चाहिँ एकदमै एलिगेसन्सहरू एक्टरहरूप्रति, जर्नलिस्टहरूलाई र इभन एकजना एकदमै पपुलर एक्टर नाना पाटेकरमाथि आएको एलिगेसन्सले चाहिँ एकदमै ठुलो रूप लियो र त्यस पछाडि धेरै धेरै महिलाहरूलाई उहाँले आँट दिइन् भनेर भन्छु म चाहिँ होइन। यो मि टु मुभमेन्टलाई इन्डियामा चाहिँ अझै ठुलो रूप दिनको लागि अब नेपाली फिल्मको कुरा गर्दा भन्दा पनि म चाहिँ यहाँ आज नेपाली फिल्मलाई भन्दा पनि म महिला भएको कारणले म एउटा कुरा चाहिँ मैले मि टु मुभमेन्टको के बुझाएको छु भने मि टु मुभमेन्ट चाहिँ यो मेन भर्सेस वुमेन वार होइन है, यो चाहिँ पिपल भर्सेस भाइलेन्स होइन। यो एउटा महिलाले पुरुषमाथि या पुरुषले महिलामाथि या कसैले पनि कसैमाथिको वार होइन कि यो चाहिँ एकजना मान्छेले भाइलेन्स को अगेन्स्टमा गरेको मुभमेन्ट हो भन्ने चाहिँ मैले बुझेको छु होइन। अब नेपाली त्यही तपाईँले भन्नुभयो नेपालमा आउँदाखेरिसम्म एकदमै सेलाएको देखिन्छ या एकदमै कम महिलाले मात्र बाहिर आएर चाहिँ यसबारेमा बोल्न सकिन् भनेर भन्ने कुरा गर्नुभएको छ। र नेपाली फिल्म के योबाट एकदमै चोखो छ भन्ने कुराहरू जुन आयो, अब हेर्नुहोस् धेरै थरी धेरै खाले कुराहरू छन् यसमा, धेरै एस्पेक्ट्सहरू छन् जस्तो लाग्छ मलाई होइन। फर्स्ट थिङ त अब तपाईँको एउटै कार्यक्षेत्रमा काम गरिरहेको महिलाहरू या पुरुषहरूले, स्पेसली महिलाहरूले लाई आँट नै छैन फर्स्ट थिङ त होइन। अहिले आँट नै आएको छैन कि आएर म बोलौँ यो विषयमा भनेर, किनभने फेरि यही क्षेत्रमा बसेर काम गर्नु छ होइन, भोलि त्यही घरको ढोकाबाट बाहिर निस्किनु छ, त्यही समाजलाई चाहिँ फेस गर्नु छ भन्ने कुराहरूले गर्दाखेरि पनि अलिकति हुन्छ नि at the end of the day हामी नेपाली हौँ हुन्छ नि, भोलि गएर यो कुराहरूलाई फेरि कसरी फेस गर्ने, म एक्लै पो हुन्छु कि। इनफ्याक्ट अघि तपाईँले लिनुभएको नाममध्ये एकजनालाई अहिले त्यस्तै नै भइरहेको छ होइन। उहाँले एकजना एकदमै पपुलर पोलिटिसियनको नाम लिइसकेपछि अहिलेको दिनमा तपाईँ कुरा गर्नुहुन्छ भने उहाँ एकदमै एक्लिनु भएको छ होइन। सो कन्सिक्वेन्सेसको कुराहरूले गर्दाखेरि पनि धेरैजना महिलाहरू चाहिँ आफ्नो क्लोजेटबाट बाहिर आउन सक्नु भएको छैन होइन। अब यौन दुर्व्यवहार भनेर हुँदै नहुने त्यस्तो होइन, हाम्रो फिल्डै यति एक्सपोजर छ कि, यति एक्सपोजर छ कि हाम्रो फिल्डमा कि। र मि टु मुभमेन्टलाई तपाईँले सरस्वती हेर्नुहुन्छ भने I think media, journalism, movies इन्डस्ट्रीलाई नै मान्छेले लुक फरवर्ड गर्दो रहेछन् या लुक अप अन गर्दो रहेछन्। यस्तो खालको कुरा चाहिँ यस्ता यो क्षेत्रका महिला वा पुरुषहरूबाटै धेरै आउँछ भनेर होइन। सो तपाईँले अघि भनिहाल्नुभयो होइन। अर्को कुरा हर्यासमेन्ट भन्ने कुरा चाहिँ मेरो लागि या मि टु मुभमेन्ट जस्तो कुराहरू चाहिँ फिजिकल मात्र नभएर धेरै धेरै खालका हुँदो रहेछन् भन्ने कुरा पनि बुझ्दैछु र बुझेर आउँदैछु। लास्ट इयरकै तपाईँले भन्नुभएको घटना जुन #GetWellSoonमा पनि म हरास नभएको होइन, मलाई एकदमै मेन्टली टर्चर भएको थियो, त्यसलाई पनि म हरासमेन्टकै रूपमा लिन्छु।
Get well soon.
कसैले फिजिकली छोएर मात्रै हरासमेन्ट हुने भन्ने हुँदैन, मलाई मेन्टली टर्चर भएको थियो हुन्छ नि। त्यो एकदमै अभिमन्युलाई बिचमा राखेर सबैले तिर हाने जसरी त्यो गरेको थियो।
चक्रव्यूहमा।
तर I think Nepali cinema industry खासै टाढा छैन, तर I think audience बाहिरबाट हेर्ने आउटसाइडर्सहरूले चाहिँ हामीमाथि लुक अपन गर्ने भएको कारणले गर्दा चाहिँ नेपाली सिनेमाबाट केही पनि आएन भनेर देखिन्छ होइन। र मैले भनिहालेँ कन्सिक्वेन्सेसहरूको कारणले गर्दाखेरि पनि धेरैजना बाहिर आउन सक्नु भएको छैन।
भूमिकाजीलाई मेरो प्रश्न छ, यो यौन दुर्व्यवहारको कुरा हुँदाखेरि अब हाम्रो देशमा बलात्कारकै डाटा दिनको 3 देखि 6 जनासम्म महिलाको एकदमै सिभियर रेप भइराखेको घटनाहरू, रेप प्लस मर्डर भएको घटनाहरू आएको छ। अनि सँगसँगै हामीले चाहिँ महिलामाथि भएको हिंसाको विरोध गर्दाखेरि पुरुषहरूमाथि हुने हिंसा पनि गलत हो है, कुनै पनि हिंसा ठिक होइन भन्छौँ। बालबालिकाहरूमाथि हुने हिंसा पनि त्यत्तिकै हुन्छ, त्यसलाई पनि इग्नोर गर्न मिल्दैन भन्छौँ। तर यो तेस्रो लिङ्गी अर्थात् यो एलजिबिटिआई कम्युनिटीमाथि हुने हिंसाका प्रकार के हो, उहाँहरूले कस्तो भोगिराख्नु भएको छ भन्ने कुरा चाहिँ यो बहसबाट छुटेको हो जस्तो लाग्छ तपाईँलाई?
Thank you so much हजुरलाई। अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। मेरो नाम त भनिसक्नु भएको छ, फेरि पनि भन्न चाहन्छु, मेरो नाम भूमिका श्रेष्ठ। सो वेल, कुरा गर्नु पर्दाखेरि चाहिँ म कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला एउटा तपाईँलाई एउटा कहानी, हाम्रो हिस्ट्रिकल एउटा भनौँ न रामायणको कुरा सुनाउन चाहन्छु। जसरी 14 वर्ष चाहिँ राजा राम चाहिँ वनवास जाँदै हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ सबै त्यहाँको प्रजाहरू पछि पछि लाग्नुभयो। हामी पनि 14 वर्ष तपाईँको प्रति 14 वर्ष तपाईँको पछि, सरी, 14 वर्ष तपाईँको पछि पछि लागेर तपाईँको जङ्गलमा हामी पनि दुःख कष्ट चाहिँ काट्छौँ भनेर चाहिँ त्यहाँको सबै प्रजाहरू पछि पछि लाग्यो होइन। जस्तै अनि त्यसपछि समुद्रको किनारमा पुगिसकेपछि चाहिँ राजा रामले के भन्नुभयो भने चाहिँ तपाईँहरू सबैजना फर्केर जानुहोस्, तपाईँ नर नारी, नर भने पुरुष, नारी भने महिला, तपाईँहरू नर नारी फर्केर जानुहोस्। 14 वर्षपछि चाहिँ म आफ्नो दुःख कष्ट गरेर चाहिँ फर्केर आउँछु भनेर चाहिँ उहाँले त्यो खालको भनेर चाहिँ उहाँ वनवास जानुभयो। र 14 वर्षपछि आफ्नो समस्याहरू दुःख कष्ट भोगेर चाहिँ उहाँ जब फर्किँदै हुनुहुन्थ्यो र फर्किँदाखेरि चाहिँ जब समुद्रको किनारमा चाहिँ उहाँले त्यस्तो केही व्यक्तिहरू देख्नुभयो होइन। अनि उहाँले चाहिँ प्रश्न गर्नुभयो, मैले तपाईँहरूलाई 14 वर्ष अगाडिदेखि नै, 14 वर्ष अगाडि नै तपाईँहरूलाई मैले चाहिँ फर्केर जानुहोस् भनेको थिएँ, तपाईँहरू किन नजानुभएको भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यो समुदायले चाहिँ तपाईँले नर र नारी, महिला र पुरुषलाई मात्रै सम्बोधन गर्नुभयो र हामी जस्तो तेस्रो लिङ्गी किन्नरलाई तपाईँले सम्बोधन नै गर्नु भएन। त्यसैले तपाईँको प्रतीक्षामा चाहिँ हामी 14 वर्षदेखि यो समुद्रको किनारमा चाहिँ प्रतीक्षा गरिरहेछौँ भन्ने कुराहरू चाहिँ यो चाहिँ पौराणिक कालमा पनि थियो। तर समाजमा अहिले नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै तपाईँले यो अभियान हाम्रो यो मञ्चमा छुटेको हो कि आगा पहिलाको कुराहरूमा छुटेको हो कि भन्दाखेरि चाहिँ त्यो बिल्कुलै छुटेको हो। किनकि समाजमा महिला र पुरुषको मात्रै कुरा हुन्छ, जेन्डर बेस्ड भायोलेन्सको कुरा पनि महिलालाई मात्र हुन्छ, पुरुषलाई मात्र हुन्छ भन्ने जुन खालको धारणा चाहिँ हाम्रो समाजले बोकेको छ, त्यो समाजले बोकेको धारणालाई चाहिँ चिर्नको लागि चाहिँ आज म यो स्टेजमा छु र हाम्रो अभियान पनि सुरु भइसकेको छ होइन। र समाजको कुरा गर्नुपर्दा एज अ महिलाको पहिचान, एज अ पुरुषको पहिचानको कुरा गर्नुपर्दाखेरि चाहिँ इन जेनरल सोसाइटीमा महिला र पुरुष भनेको चाहिँ एउटा प्राकृतिक स्वरूप हो, प्राकृतिक बनोट हो भनेर चाहिँ लिने गरिन्छ होइन। तर तेस्रो लिङ्गी व्यक्तिलाई चाहिँ यो छुट्टै ग्रहबाट आएको हो, जस्तै जादु, यो तपाईँहरूको चाहिँ यो के भन्छ अप्राकृतिक यो रोग हो भन्ने हिसाबले चाहिँ हामीले ट्रिट गरिन्छ। जस्तै ब्लू डायमन्ड सोसाइटी इस्टाब्लिस भएको चाहिँ 2001, अनि 2018, अब लगभग भनौँ न 2019 लागिसक्यो भनेपछि 19 वर्षमा छुँदैछौँ भनेपछि नेपालले अहिले चाहिँ ठुलो फड्को मारेको छ। तर ठुलो फड्को मार्दा मार्दै पनि कति धेरै केसहरू, यति धेरै समस्याहरू चाहिँ हाम्रो आफ्नो पहिचान फरक भएको हिसाबले चाहिँ के अरे भोग्नु परेको अवस्था छ। जस्तै अहिलेको संविधानमा चाहिँ धारा 12, 18, 42मा चाहिँ यो तेस्रो लिङ्गी समलिङ्गीहरूको हक अधिकारको कुराहरू समेटेको छ। जस्तै विश्वमा पहिला म थोरै एउटा उपलब्धि भनिहाल्छु, त्यसपछि समस्या कहाँ छ म पहिचान गरिहालौँ है त। जस्तै विश्वमा चाहिँ नेपाललाई कति कन्ट्रीले नेपाल छ भनेर चिन्दैन कि होइन। जस्तै कति मान्छेहरूलाई चाहिँ विश्वमा पनि नेपाल भन्ने देश छ कुन ठाउँमा भनेर सोध्छ, अनि हामीले एन्सर गर्दाखेरि चाहिँ चाइना र इन्डियाको बिचमा इन बिट्विन भन्ने कुरा गर्छौँ, अनि अर्को चाहिँ गौतम बुद्धको कुराहरू गर्छौँ हामी, माउन्ट एभरेस्टको कुरा गर्छौँ होइन। तर विश्वमा यस्तो एउटा पनि पहिचान इस्टाब्लिस भइसकेको छ कि नेपाललाई चिनाउनको लागि चाहिँ एलजिबिटिआई मुभमेन्टको काम, एउटा कारबाही, एउटा अधिकारको लागि चाहिँ अगाडि भनेर पनि चिनिने गरिन्छ होइन। जस्तै 2010 को चाहिँ यो विश्वमा इन्टरनेसनल ह्युमन राइट्स डेमा पनि हिलारी क्लिन्टनको स्पिचमा चाहिँ 5वटा कन्ट्रीको नाममा चाहिँ नेपाल पनि एउटा परेको थियो। त्यसमा चाहिँ समलिङ्गी तेस्रो लिङ्गीहरूको हक अधिकार पनि इस्टाब्लिस भइसकेको छ भन्ने कुरामा चाहिँ यो चाहिँ एउटा अहिले चाहिँ इन जेनरल यो उपलब्धिको कुराहरू भने। अर्को बाँकी रहेको समस्या चाहिँ जस्तो अघि ऋचाले भन्यो होइन, जस्तै डोमेस्टिक भाइलेन्स एउटा टर्चर भनेको मान्छेलाई चाहिँ कुटेर हात खुट्टा भाँचेर मात्र होइन, उसको एउटा मेन्टली टर्चर, उसको फिजिकली कुरा छुट्टै छ, तर सुरुमा चाहिँ मेन्टली कुरा पनि आउँछ भनेपछि चाहिँ यो जस्तै मि टु मुभमेन्टको कुरा पनि यहाँ जोडिन्छ होइन। जस्तै महिलाले भोग्ने हिंसाको कुरा चाहिँ उसको पहिचान, उसको सेक्सुअलिटी, उसको जेन्डर आइडेन्टिटी प्लस उसको चाहिँ एउटा कास्टको भेरिएन्सले पनि के अरे निस्किन्छ कुरा। जस्तै एकजना महिला छ, ऊ दलित छ, ऊ डिजेबल पनि छ, उसको अब कास्ट तल छ भनेपछि चाहिँ उसलाई चाहिँ कति प्रकारको चाहिँ हिंसाहरू भोग्न बाध्य छ। त्यो कुरा चाहिँ हामीले विचार गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि आउँछ। त्यस्तै गरी डोमेस्टिक भाइलेन्सको कुरा पनि जस्तै आउँछ। भनेपछि अब जस्तै ऋचा, म या जति पनि हामी महिलाको विषयमा कुरा गरिरहेछौँ भनेपछि मेरो पहिचान तेस्रो लिङ्गी, तर देख्दा मलाई चाहिँ महिलाकै रूपमा देख्नु भएको छ। मलाई भोग्ने समस्या पनि महिलाकै हिसाबले हो। मेरो पहिचान एउटा तेस्रो लिङ्गी भयो, तर मैले भोग्ने डिस्क्रिमिनेसन त्यो हिसाबले भनेपछि घरबाट निकालिदिनुहुन्छ। घरमा तेस्रो लिङ्गी सन्तान हुनुहुन्छ भने चाहिँ घर परिवारले चाहिँ एक्सेप्ट गर्नुहुन्न, किन निकालिदिनुहुन्छ? किनकि तेस्रो लिङ्गी सन्तान भए पनि अरू छोरा र छोरीलाई पनि प्रब्लम हुन्छ भनेर एउटा घरबाट निकालिदिनुहुन्छ। दोस्रो चाहिँ अर्को चाहिँ समाजमा बस्नको लागि चाहिँ हामीलाई छक्का हिजरा नपुंसक भनेर एकदमै हेला, एकदमै भेदभावको दृष्टिकोणले हेर्नुहुन्छ। समाजमा हामीलाई चाहिँ आफ्नो इच्छा अनुसार पहिचानको हिसाबले बाँच्नु पाउनु पनि समस्याको कुरा भइरहेको छ। अर्को चाहिँ तपाईँले भन्नुहुन्छ जस्तै यो राइटको कुरा गर्नुपर्दाखेरि चाहिँ सांस्कृतिक, आर्थिक, स्वास्थ्यको कुरा आउँछ, रोजगारीको कुरा आउँछ। हामी सबै यो अधिकारबाट वञ्चित छौँ, किनभने यो कुराहरू यस्तो मञ्चमा उठ्दैन। हामी जहाँ पनि सम्बोधन गर्दाखेरि चाहिँ लेडिज एन्ड जेन्टलमेन मात्र भन्छौँ नि चाहिँ, why not we use के अरे ट्रान्सजेन्डर पर्सन, LGBTI person, हामी किन युज गर्दैनौँ त? यो कसले पनि युज गर्दैन। हामी जति पनि भाषण महिला तथा सज्जनबिनको कुरा आउँछ त्यहाँ, तर तेस्रो लिङ्गी समलिङ्गी कहिले पनि आउँदैन। हामी बिर्सिन्छौँ। नेपालले ठुलो फड्को मार्दा मार्दै पनि हामी आम जनमानिसमा त्यो खालको कुराहरू अझै पनि दिमागमा पस्न सकेको छैन। यो खालको कुरालाई चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। अनि लास्टले एउटा कुरा चाहिँ भनिहाल्छु, जस्तै हाम्रो म्याक्सिमम् ट्रान्सजेन्डर पहिचान भइसकेपछि चाहिँ स्कुलबाट निकालिदिन्छ, रोजगारी पाउँदैन, घर परिवारबाट तिरस्कार हुन्छ। अनि काठमाडौँ कति धेरै साथीहरू चाहिँ आउट अफ डिस्ट्रिक्टबाट चाहिँ काठमाडौँ बस्नुहुन्छ कामको सिलसिलामा र काम पाउँदैनन् कि, अनि काम नपाउँदाखेरि चाहिँ आफ्नो पेट पाल्नको लागि चाहिँ एकदमै यो गलैँचा फ्याक्ट्री अनि यो सानो सानो काम हुन्छ नि, लुगा धुने भाँडा भयो त्यस्तोमा चाहिँ काम गर्नुहुन्छ। पछि चाहिँ उहाँहरूलाई चाहिँ पहिचान उसको आनी बानी थाहा पाइसकेपछि चाहिँ उल्टै यौन शोषण गरेर चाहिँ कामबाट निकालिदिने केसेसहरू पनि छ। अनि कति साथीहरू चाहिँ कोठा भाडा पनि तिरेर बस्नुहुन्छ। अनि महिला र पुरुषलाई चाहिँ सामान्य रूपमा भाडा लिइन्छ भने चाहिँ तेस्रो लिङ्गी पहिचान भन्ने बित्तिकै भाडा पनि दोब्बर लिने खालको यो एउटा पनि शोषण हो होइन। जस्तै पुरुष चाहिँ रेप हुँदैन पहिला पहिला खालको कुरा थियो, अब अहिले समाजमा चाहिँ पुरुष पनि रेप हुन्छ भन्ने दिमागमा छ, तर मान्छेलाई चाहिँ हाँस उठ्छ कि पुरुष पनि रेप हुन्छ कसरी भन्ने कुराहरू। तर त्यो कुरा सिरियसली हो, त्यो चाहिँ रियलिस्टिक हो। भनेपछि तेस्रो लिङ्गी व्यक्ति पनि बेचिन्छन्, रेपमा पर्छन्, घरबाट निकालिन्छ, यौन हिंसा हुन्छ, विभिन्न प्रकारको हिंसाहरू चाहिँ भोग्न बाध्य छन्। तर हामीले चाहिँ तेस्रो लिङ्गीको नाम उच्चारण गर्न चाहिँ लाज मान्छौँ।
प्रियङ्का चोपडा जस्तो ग्लोबल आर्टिस्ट भनिन्छ जसलाई, जो कमर्सियली र एकदमै स्टार भ्यालुको हिसाबले असाध्यै धेरै भ्यालु भएको एक्टरले चाहिँ I believe you भनेर उहाँलाई ट्विटरमा साथ दिनुभएको थियो र त्यो साथ दिने कुराले पनि एकदमै धेरै म्याटर गर्दो रहेछ मान्छेलाई मानसिक रूपमा हौसला दिन। त्यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। नेपाली फिल्म इन्डस्ट्रीमा भोलि मि टुको कुनै कुरा उठ्यो भने साथ दिने सम्भावना चाहिँ कतिको छ?
मि टु भनेकै त्यही हो मेरो लागि। मलाई मात्र पर्छ र म आवाज उठाउँछु भन्ने होइन कि यदि कुनै महिलालाई हिंसा भएको छ र वर्षौँदेखि उहाँले चाहिँ त्यसलाई एकदमै कुण्ठित पारेर आफूभित्र राख्नु भएको छ र त्यसले गर्दा उहाँको लाइफमै भनौँ न एकदमै नकारात्मक कुराहरूले उहाँलाई असर गरेको छ मेन्टली। र यदि उहाँ फाइनली यो स्टिरियोटाइप या यो न्युजलाई ब्रेक गर्न चाहनुहुन्छ नि, अब अरूको त मैले कसरी भन्ने, but I think cinema इन्डस्ट्रीले साथ डेफिनेटली दिनेछ होइन। अलिकति अगाडि एकजना एक्ट्रेसले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, एकजना ब्याङ्करले चाहिँ उहाँलाई अप्रोच गर्नुभयो अरे भनेर। अब अप्रोच पनि हरेक किसिमका हुन्छन् हेर्नुहोस् होइन, कसैले कसैलाई धुलीखेल जाने हो घुम्न भन्ने बित्तिकै त्यो हर्यासमेन्ट नै हो भनेर भन्न सकिँदैन होइन। अब तर धुलीखेल जाने प्रोसेसमा यदि त्यो मान्छेले उसको तिघ्रामा हात राख्छ या उसको कन्सेन्ट बिना उसलाई ग्रोप गर्न खोज्छ भने सायद त्यो हर्यासमेन्ट हो होइन। तर उहाँले भन्दाखेरि ब्याङ्कर हो, ब्याङ्कको CEO भनेर भन्नुभयो। हामीले उहाँलाई साथ दिनै सकेनौँ, किनभने उहाँले मिडियालाई त छोडिदिनुहोस्, हामीसँग पनि सेयर गर्न चाहनु भएन। अब त्यस्तो हिसाबमा चाहिँ जेनरलाइज चाहिँ नगरिदिउँ भन्ने हो मेरो चाहिँ। कुनै पनि टियुकै केसमा पनि होइन, प्रोफेसर, अब there so many professors in TU होइन, अब सबैलाई जेनरलाइज भयो, जेनरलाइज भएपछि चाहिँ कस्तो भने त्यस्तो खालको केसेसमा चाहिँ को एङ्कर त को मान्छे हो त यो भनेर, यो हो कि त्यो हो कि त्यो हो कि भन्ने खालको एउटा जुन स्पेकुलेसन्सहरू भए होइन, त्यो हुँदा चाहिँ अलिक अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो हुँदो रहेछ। यदि तिमीलाई, किनभने एट फर्स्ट थिङ फर्स्ट चाहिँ यदि तपाईँ नै, मेरो एउटा सानो म तपाईँलाई एक्सपिरियन्स बताउँछु। आजभन्दा 10 वर्ष अगाडि मैले 2008मा मैले मेरो सिने करियर सुरु गरेको हो। मलाई त्यतिखेर कसैले मलाई आएर के छ के छ नानी भनेर यसरी मेरो काँधमा आएर यसरी मलाई सुमसुम्याउँछ भनेको, त्यो भनेको म कम्फोर्टेबल नहुँदाखेरि पनि ठिक छ भनेर मैले एउटा भनौँ न फेकै हाँसो दिएर पनि ठिक छ भनेर भनिरहँदा त्यो चाहिँ हर्यासमेन्ट रहेछ भन्ने कुरा मैले अहिले 4-5 वर्ष अगाडि मात्र बुझ्दैछु कि है। अब त्यस्तो खालका घटनाहरू त कति भएको छन्, भएको छन् मलाई आफैलाई होइन, तर कस्तो भने कतिवटा घटनाहरू छन् जुन जसलाई घटेको छ उसैले आएर बोलिदिन जरुरी छ होइन, जो कम्फोर्टेबल थिएन जसमाथि परेको छ उसले आएर बोलिदिन जरुरी छ होइन। सो र अल्सो एउटा अर्को कुरा के मलाई एकदम राख्न मन लागेको कुरा थियो यो होइन, जस्तै अब्जेक्टिफिकेसन अफ वुमेन, यो विषयमा पनि हाम्रो सिनेमा इन्डस्ट्रीमा अहिले तपाईँको फेस्टिभल्सहरूमा एकदमै धेरै छलफल भइरहेको छ होइन। कस्तो भन्दाखेरि युनिटीकै कुरामा पनि अब सिनेमामा तपाईँको हरेक खालको कुराहरू हुन्छन्, आइटम डान्सहरू हुन्छन् होइन, त्यस्तो खालको डायलग्सहरू हुन्छन्। अनि यसलाई पनि यसको पनि अगेन्स्टमा पनि हामी कतिवटा ठाउँहरूमा पनि बोलेका थियौँ। लाइक अब अहिले होइन तपाईँको कहिले के अरे उनकी छोरी तरुनी हामीलाई के को दोष होइन, कलियुगको बेलैमा जोसमा हुन्न होस्, त्यस्तो गानाहरू या छुनलाई होइन हेर्नलाई पाइन्छ होइन। या हिन्दी गीत हेर्नुहुन्छ भने मलाई सबैभन्दा अब्जेक्टिफाइङ लाग्ने तु चिज बढी है मस्त मस्त भनेको मतलब त वुमेनलाई त एउटा चिज, एउटा अब्जेक्टको रूपमा एकदमै अहिले होइन धेरै अगाडिदेखि नै उभ्याइएको छ होइन। सो मेन कुरा चाहिँ के हो भन्दाखेरि यदि तपाईँ आफू कम्फर्टेबल हुनुहुन्छ तपाईँमाथि जे भइरहेछ त्यो कुरामा भने अरूले बोलेर केही पनि हुन सक्दैन। फर्स्टमा त तपाईँ नै अगाडि आउनु पऱ्यो, तपाईँले नै ब्रेक थ्रु गर्नु पऱ्यो त्यो कुरालाई होइन, नत्र त हामीले आएर बोलिदिने त हुँदै हुँदैन। यो स्पेसली ह्यासट्याग मि टुको कुरामा एउटा घटना अर्को के भएको थियो भन्दाखेरि तपाईँको यो रिपोर्टर्सहरूको चाहिँ ग्रुप हुँदो रहेछ, वाट्सएप भाइबर ग्रुपहरूमा चाहिँ मैले रिसेन्टली यो आर्टिकल पढाएको थिएँ, यो नेपालमा होइन, यो युपीतिर कतै भएको घटना हो। त्यहाँ चाहिँ रिपोर्टर्सहरूले वाट्सएप ग्रुपमा चाहिँ केटाहरूले चाहिँ ब्लू फिल्म्सहरू, पोर्नहरू अनि एकदम प्रोभोकेटिभ इमेजेसहरू हालिदिने रहेछ जहाँ चाहिँ केटीहरू पनि छन् कि होइन। अनि त्यो बारेमा उनीहरूले बोल्न खोज्दाखेरि चाहिँ तँ त एकदम दुर्गा भगवान् कालीलाई मान्छस्, कालीको त 8वटा हात हुन्छ, कहीँ मोबाइल फोन बोकेर देखाएको छस्, त किन मोबाइल फोन बोक्छस् भनेर उल्टै त्यस्तो खालको प्रश्नहरू गरिदिने, उनीहरूलाई डिस्करेज गरिदिने, त्यस्तो खालको पनि घटनाहरू सुन्न आउँदाखेरि चाहिँ एक किसिमले हुन्छ नि महिलाहरूलाई चाहिँ, महिलाहरू specially media field, specially movie फिल्डलाई चाहिँ हामीले अलिकति हुन्छ जहिले पनि अहिले होइन धेरै अगाडिदेखि नै अलिकति तल्लो दर्जा, अलिकति त चुप लाएर बस, केटी भएर धेरै बोल्नु हुँदैन, सानैदेखि हामीले सुन्दै आएको होइन। किनभने केटीलाई चाहिँ केसँग दाँजिन्छ त भन्दाखेरि केटी भने चाहिँ एकदम सरल सुशील हुनुपर्छ, बोल्नु हुँदैन धेरै, हुन्छ नि बढ्ता नबोल भन्ने कुराहरूलाई लिएर त्यो कारणले गर्दाखेरि पनि हाम्रो आवाज दबिएको हो कि यो अहिलेदेखि दबिएको आवाज होइन, धेरै अगाडिदेखि दबिएको हो र त्यही प्र्याक्टिसलाई चाहिँ हामीले फलो गरिरहेका छौँ होइन।